अरे ब्रक लेसनर र ओबा फेमीको म्याच चाहिँ कहिले हुनेवाला छ त? अनि सेमस चाहिँ रिटर्न कहिले आउँछ डब्लुडब्लुईमा? अनि ब्रन स्ट्रोमेन चाहिँ डब्लुडब्लुईमा फर्केर आउँछ कि आउँदैन होला? अनि के एजे स्टाइल र एलए नाइटको बिचमा चाहिँ रेसलमेनिया 40 आउनुभन्दा अगाडि चाहिँ रियल लाइफमै फाइट परेको हो त? यो सबै जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा सुरुमा चाहिँ सेथ रोलिन्सको कुरा गरौँ। सेथ रोलिन्सले चाहिँ भनेको छ आफ्नो सुपर हिरोसँग चाहिँ कहिले पनि नभेट्दा हुने रहेछ। धेरै मान्छेहरूले चाहिँ सीएम पंकलाई चाहिँ मन पराउँछ, तर म चाहिँ सीएम पंकलाई चाहिँ एकदमै धेरै हेट गर्छु। जब म चाहिँ डब्लुडब्लुईमा चाहिँ आउन आँटेको थिएँ त्यतिखेर चाहिँ म सीएम पंकलाई चाहिँ आफ्नो सुपर हिरो चाहिँ मान्थेँ। अनि जब मैले सीएम पंकलाई चाहिँ भेटेँ त्यतिखेर चाहिँ मलाई सीएम पंक चाहिँ पिटिकै मन परेन। त्यही भएर चाहिँ आफ्नो सुपर हिरोलाई चाहिँ नभेटेकै राम्रो हुँदो रहेछ भनेर सेथ रोलिन्सले चाहिँ भनेको छ। अब चाहिँ कुरा गरौँ ब्रन स्ट्रोमेनको बारेमा। ब्रन स्ट्रोमेनले चाहिँ भनेको छ म डब्लुडब्लुईमा चाहिँ रिटर्न गर्न चाहिँ एकदमै तयार छु। म फ्यानहरू भयो अनि पुरै रिङ भयो, क्राउड भयो, पुरै सबै लकर रुमको केटाहरू भयो, तिनीहरू सबैजनालाई चाहिँ म धेरै नै मिस गरिरहेको छु। म डब्लुडब्लुईमा चाहिँ रिटर्न गर्न चाहिँ तयार छु अनि ओबा फेमीसँग चाहिँ फाइट गर्न पनि म चाहिँ तयार छु। यदि डब्लुडब्लुईले चाहिँ मलाई चाहिँ आफ्नो कम्पनीमा चाहिँ ब्याक ल्याउन चाहन्छ भने चाहिँ डब्लुडब्लुईले चाहिँ मलाई चाहिँ एउटा राम्रो कन्ट्र्याक्ट चाहिँ अफर गर्नुपर्छ भनेर ब्रन स्ट्रोमेनले चाहिँ भनेको छ। अब चाहिँ कुरा गरौँ एलए नाइटको बारेमा। एलए नाइटले चाहिँ भनेको छ डब्लुडब्लुईले चाहिँ मलाई चाहिँ अहिले चाहिँ पुस दिइरहेको छैन अनि जब म 50 वर्षको चाहिँ हुन्छु त्यतिखेर चाहिँ म रेस्लिङ चाहिँ गर्नेवाला छैन अनि म चाहिँ रिटायर भएपछि चाहिँ म चाहिँ अन्डरटेकरहरू जस्तो चाहिँ म चाहिँ बेला बेला चाहिँ फर्केर आउने छैन। म चाहिँ डब्लुडब्लुईबाट चाहिँ रिटायर हुने बेलामा चाहिँ म चाहिँ सुटुक्क चाहिँ रिटायर हुनेवाला छु भनेर चाहिँ एलए नाइटले चाहिँ भनेको छ। अनि एलए नाइटले चाहिँ डब्लुडब्लुईले चाहिँ मलाई पुस दिएन भनेको कुरामा चाहिँ हरिकेनले चाहिँ रिप्लाई चाहिँ दिएर भनेको छ त्यसो भए एलए नाइट क्लबमा चाहिँ आइज अनि क्लबमा चाहिँ धेरै मान्छे चाहिँ छ, welcome to club, तँलाई चाहिँ क्लबमा चाहिँ स्वागत छ एलए नाइट भनेर चाहिँ हरिकेनले चाहिँ भनिसकेको छ। अब चाहिँ कुरा गरौँ ओबा फेमी र ब्रक लेसनरको चाहिँ थर्ड म्याच चाहिँ कहिले हुन्छ यसको बारेमा। रिपोर्ट अनुसार चाहिँ ओबा फेमी भर्सेस ब्रक लेसनरको म्याच चाहिँ नाइट अफ च्याम्पियनमा चाहिँ हुनेवाला छ भनेर चाहिँ रिपोर्ट चाहिँ निस्केर आएको छ। अब चाहिँ कुरा गरौँ एलए नाइट र एजे स्टाइलको चाहिँ रियल लाइफ फाइटको बारेमा। एलए नाइटले चाहिँ भनेको छ रेसलमेनिया 40 भन्दा अगाडि चाहिँ एजे स्टाइलले चाहिँ मेरो इन्टरभ्यू हुँदाखेरि चाहिँ एजे स्टाइलले चाहिँ मलाई चाहिँ स्टुलले चाहिँ एट्याक गरेको थियो अनि मैले पनि एजे स्टाइलमा चाहिँ झम्टेँ अनि त्यतिखेर चाहिँ सेक्युरिटीले चाहिँ आएर चाहिँ हामीलाई छुटाउँछ कि भनेर चाहिँ आश थियो, तर त्यतिखेर चाहिँ सेक्युरिटीले चाहिँ छुटाएन अनि हाम्रो फाइट चाहिँ लङ टाइमसम्म चाहिँ चलिरहेको अनि लास्टमा चाहिँ एजे स्टाइलको चाहिँ नाकबाट चाहिँ रगत आयो अनि यसरी चाहिँ फाइट खतम भएको थियो भनेर एलए नाइटले चाहिँ भनेको छ। अब चाहिँ कुरा गरौँ सेमसको बारेमा। सेमसलाई चाहिँ धेरैजनाले चाहिँ डब्लुडब्लुईमा चाहिँ वेट गरिराख्नु भएको होला, सेमस कहिले आउँछ कहिले आउँछ भइरहेको होला। अब चाहिँ सेमस चाहिँ छिट्टै डब्लुडब्लुईमा चाहिँ आउनेवाला छ, किनभने सेमसले चाहिँ अब चाहिँ ट्रेनिङ चाहिँ गर्न थालिसकेको छ है। जेकब फाटुलाई चाहिँ आज उसोजहरूले चाहिँ लाइभ इभेन्टमा चाहिँ जबरजस्ती तरिकाले चाहिँ इट गर्नु लागिसकेको छ। अब चाहिँ कुरा गरौँ सेथ रोलिन्सको बारेमा। सेथ रोलिन्सले चाहिँ भनेको छ डोमिनिक मिस्ट्रियोको चाहिँ करियरको चाहिँ फर्स्ट म्याच चाहिँ मसँग चाहिँ फाइट गरेको थियो अनि त्यो म्याचमा चाहिँ डोमिनिक मिस्ट्रियोले चाहिँ बेस्ट पर्फर्मेन्स चाहिँ दिएको थियो अनि अहिलेको टाइममा चाहिँ डोमिनिक मिस्ट्रियो चाहिँ हिल क्यारेक्टर चाहिँ राम्रो प्ले गरिरहेको छ भनेर सेथ रोलिन्सले चाहिँ भनेको छ। अब कुरा गरौँ एलए नाइटको बारेमा। एलए नाइटले चाहिँ रोयल रम्बलमा चाहिँ ब्रक लेसनरलाई चाहिँ एलिमिनेट गरेको थियो नि, त्यो बारेमा चाहिँ एलए नाइटले चाहिँ भनेको छ जे हुनुपर्ने त्यो कुरा चाहिँ भएन, यसको बारेमा चाहिँ म तिमीहरूलाई पछि चाहिँ भन्नेवाला छु भनेर एलए नाइटले चाहिँ भनेको छ। अब चाहिँ कुरा गरौँ मिक फोलीको बारेमा। रिपोर्ट अनुसार चाहिँ मिक फोली चाहिँ आज एउटा म्याच चाहिँ एइडब्ल्यूमा चाहिँ फाइट गर्नेवाला छ। अब कुरा गरौँ बुली रेको बारेमा। बुली रेले चाहिँ भनेको छ जे उसोले चाहिँ अनडिस्प्युटेड डब्लुडब्लुई च्याम्पियनसिप चाहिँ ब्लड लाइनमा ल्याएको चाहिँ म हेर्न चाहन्छु भनेर बुली रेले चाहिँ भनेको छ। अब चाहिँ कुरा गरौँ समर स्ल्यामको बारेमा। समर स्ल्याममा चाहिँ इयो स्काई भर्सेस लिभ मोर्गनको बिचमा चाहिँ वुमेन्स वर्ल्ड च्याम्पियनसिपको लागि चाहिँ म्याच हुन सक्छ भनेर चाहिँ रिपोर्ट चाहिँ निस्केर आएको छ। अब चाहिँ कुरा गरौँ पेजको ममको बारेमा। पेजको मम चाहिँ आज 54 इयरमा चाहिँ युकेमा चाहिँ रेस्लिङ फाइट चाहिँ गरिरहेको छ। अब चाहिँ कुरा गरौँ स्टेफनी मिकम्यानको बारेमा। स्टेफनी मिकम्यानले चाहिँ भनेको छ हिल सुपरस्टारलाई चाहिँ माइकल कोलले चाहिँ कमेन्ट्रीमा चाहिँ खतरा बेइज्जत गर्छ भनेर स्टेफनी मिकम्यानले चाहिँ भनेको छ।